केपी ओलीले दुर्गा प्रसाईलाई हर हालतमा जेल कोच्ने नीति लिएकै छन् कि क्या हो जस्तो पो लाग्न थाल्यो त। दुर्गा प्रसाईको मुद्दा फेरि पुनरावलोकनमा हेर्ने रे सरकारले। ओहो, पुनरावलोकनको लागि सरकार फेरि मुद्दा हेर्दैछ दुर्गा प्रसाईलाई जेल हाल्नको लागि। त्यसै गरी भुटानी शरणार्थीमा पक्राउ परेका तिनी काङ्ग्रेसका के हुन्, पूर्व गृहमन्त्री हुन् कि के हुन्, तिनको नाम पनि जान्दिनँ म त। तिनको चाहिँ पुनरावलोकनको लागि सरकार उहाँ सर्वोच्च अदालतमा जाँदै गएन, उनले सफाइ पाइसके, उनलाई चाहिँ छुटकारा मिलिसक्यो। अब कोही आएर त्यो पुनरावलोकनको लागि जान्छु भन्दाखेरि त्यसको डेट छैन, सकिएको। दुर्गा प्रसाईलाई चाहिँ एउटा व्यवसायलाई धराशय हुने गरी व्यावसायिक व्यक्तिलाई भयभरका मुद्दा लगाएर जेल कोच्न लाज लाग्दैन अलिकति? अब उनले गल्ती गरेकै छन् भने उनलाई कारबाही त हुनैपर्छ। फेरि कम्बोडियामा केपी ओलीले 32 अर्ब लगानी गरेको भनेर उनले एउटा दस्तावेज सार्वजनिक गरेका हुन्। त्यो दस्तावेज नक्कली हो, फेक हो, डकुमेन्ट चाहिँ दुर्गा प्रसाईले गलत बनायो भनेर चाहिँ प्रमाणित त गर्न सक्नु पर्यो नि त। अस्ति प्रमाणित गर्न सकेन भने अब प्रमाणित गर्न सक्छ त? जुन व्यक्तिलाई 32 अर्ब नेपालको पैसा कम्बोडियामा लगानी गरेको आरोप लागिरहेको छ, त्यो व्यक्तिलाई चाहिँ एउटा पनि बयान लिन नपर्ने, तर अर्कालाई अर्का त्यो जसले सार्वजनिक गर्यो त्यही व्यक्तिलाई चाहिँ बयान लिने, त्यही व्यक्तिलाई चाहिँ थुनामा राख्ने काम गर्ने, यो कस्तो खालको नियम हो? जसलाई आरोप लागेको छ त्यसलाई पनि त बयान लिनुपर्ने होइन र? केपी ओलीको कतिचोटि बयान लियो? एउटा अक्षर बयान लिएको रहेछ भने कान काटेर फालिदिन्छु। केपी ओलीको अहिलेसम्म एउटा बयान नलिएर दुर्गा प्रसाईको लागि फेरि पनि आफै सरकार पुनरावलोकनको लागि जाने अर्को अदालतमा, एउटा अदालतबाट सफाइ पायो अर्को अदालतमा जाने, त्यहाँबाट पनि सफाइ पाउला फेरि अर्कोमा जाने। गर्न खोजेको चाहिँ के हो? एउटा व्यवसाय गरिरहेको व्यक्तिलाई धराशय हुने गरी, उसको व्यवसाय नै धराशय हुने गरी, हजारौँ मान्छे बेरोजगार हुने गरी उसलाई चाहिँ कारबाहीको डन्डा चलाउनु कहाँसम्मको अन्याय हो? तपाईँ आफै कमेन्ट गर्नुहोला। होइन, यी दिदी ऋषि धमलाकी चेली हुन् कि के हुन्, अब त्यस्तो त भन्न नमिल्ला। त्यही पनि अब यिनले भनेको समाचार सुन्दा चाहिँ मान्छे एकचोटि बेहोसै भएर बङ्गलङ्गै ढल्ने जस्तो छ हौ। यो चाहिँ नि बिहान बिहान मर्निङ वाक गर्ने हो भने चाहिँ मुटु सम्बन्धी रोग लाग्छ, बिहानको हावा चाहिँ एकदमै दूषित हुन्छ भनेर पो समाचार भन्दैछिन्। दिउँसभरि गाडीले चाहिँ नि धुलो उडाएर पुरै धुलाम्य बनाएको सडकमा उडिरहेको धुलो सहितको हावा खाँदा चाहिँ के यिनलाई राम्रो हुँदो रहेछ र? त्यो धुवा चाहिँ एकदमै स्वच्छ हुँदो रहेछ र? बिहान बिहानको धुवा चाहिँ दूषित हुन्छ भौ भन्दैछिन् त। नपत्याई यो समाचार सुन्नुहोस् त एकचोटि।
मर्निङ वाक निस्कँदा स्वास्थ्यका लागि बढी हानि हुन सक्ने विज्ञहरूले बताएका छन्। एका बिहानैको हावा बढी प्रदूषित हुने भएकाले विज्ञहरूले सकेसम्म घाम लागेपछि मात्रै निस्कन उपयुक्त हुने सुझाव दिएका छन्। चिसो हावामा धुलो, धुवाँ र कार्बन कण लगायतका प्रदूषण तैरी नसकी जमिनकै सतहमा रहेका हुन्छन्।
ल सुन्नुभयो त, अब केही लाग्छ त उपाय? यो समाचार सत्य हो या गलत हो तपाईँ आफै छुट्याउनु होला। तर बिहानको हावा दूषित हुन्छ, प्रदूषित हुन्छ, एकदमै धुवा धुलो मिसिएको हुन्छ भन्ने जस्ता समाचारहरू प्रस्तुत गरेर यिनले गर्न खोजेको चाहिँ के हो? त्यही एउटा मिडिया हाउस चलाउन खोजेको हो कि नेपाली जनतामा चाहिँ एउटा सकारात्मक सन्देश पनि दिन खोजेको हो? अलिकति बुझ्न सकिएन। अब यिन दिदी कुन मिडियाको हुन्थ्यो त म जान्दिनँ। अब फेरि मैले सामाजिक सञ्जालमै देखेको हो। मिडियाका भिडियोहरू अब सामाजिक सञ्जालबाट फेरि डाउनलोड गरेर अर्कोमा हाल्न नमिल्ने हो क्यारे, यो चाहिँ अनुमति लिएरै भनेको छु। यो समाचार चाहिँ हेर्दाखेरि नै नेपाली जनताले झट्टै विश्वास नगर्ने खालको छ। कुन चाहिँ मिडिया परेछ एकचोटि कमेन्ट चाहिँ हानिदिनु होला त ल, चिन्ने व्यक्तिले। हिजो केपी ओलीले आफूसँग भएको शिक्षा व्यावहारिक रूपमा उतार्न सकिएन भने त्यो शिक्षाको काम लाग्दैन भनेछन्। होइन, के खाएपछि यसरी लाज पचाएर बोल्न आउँछ कि यिनले पनि बिहान बिहान खाने गरेका छन्, के खान्छन् सम्झिनु होला। आफूले राजनीति गर्ने, शिक्षामा राजनीति घुसाउने, एउटा संविधानले दिएको मौलिक हक अधिकारको प्रयोग गर्न नदिने, मौलिक हक अधिकारलाई वञ्चित गर्ने व्यक्तिले शिक्षामा राजनीति गर्दै गर्दै आएर अहिले एउटा शिक्षा चाहिँ व्यावहारिक रूपमा उतार्न सकिएन भने त्यो शिक्षाको काम लाग्दैन भनेछन्। हो, काम नलाग्ने त तिमीहरूले नै बनाएका हो कि शिक्षा? शिक्षामा राजनीति गर्नु हुँदैन, शिक्षाको गुणस्तर युक्त हुनुपर्छ, शिक्षालाई चाहिँ एकदमै स्वच्छ बनाउनुपर्छ भनेर शिक्षा मन्त्री हुँदा सुमना श्रेष्ठले गरेका काम केपी ओली सरकार आएपछि धमाधम खारेज भए। त्यो किन खारेज भयो भन्दा यही केपी ओलीलाई यो शिक्षामा राजनीति गर्न नपाएको, शिक्षा अगाडि बढेको, नेपाली नागरिकहरू सचेत भएको मन परेको थिएन, त्यही भएर उसले खारेज गरेको हो। हामीले यति कुरा बुझ्नुपर्छ र यस्ता लाज पचेका नकचराहरूले भनेका कुरा पनि पत्याउनु हुँदैन। हुँदा हुँदा लाज पचाएर बोल्न पनि आउँदो रहेछ गाँठे।
यसरी लाज बचाएर बोल्न चाहिँ के खाएपछि आउँछ हौ? केपी ओलीको यो कुरा सुनेर त लाज पनि लजायो होला हौ। थुक्क बेइज्जती।